कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो कावेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौं। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। सदा झैं यसपटक पनि ताप्लेजुङ जिल्लामा हिजोबाट विधिवत रूपमा लाखे नाच सुरु भएको छ। खास यो कुन तिथिबाट सुरु भएर कहिलेसम्म सञ्चालन हुन्छ र लाखे जात्राको इतिहास आदि इत्यादि विषयवस्तुमाथि रहेर आजको श्रृङ्खलामा भने म नेपाल भाषा तथा सांस्कृतिक समाज ताप्लेजुङका अध्यक्ष शंकर श्रेष्ठसँग कुराकानी गर्नेछु। शंकर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हिजोबाट ताप्लेजुङमा लाखे नाच सुरु भयो। यहाँहरूकै नेपाल तथा भाषा सांस्कृतिक समाजले नै आयोजना गर्नु भएर यो खास कुन तिथिबाट सुरु भएर कहिलेसम्म सञ्चालन हुने हो लाखे जात्राको इतिहास?
धन्यवाद प्रश्नको लागि। यो चाहिँ नेवार जातिको परम्परागत यो लाखे नाच यो हिजो साउन 4 गतेका दिनदेखि सुरु भयो र अब हाम्रो यो निरन्तर रूपमा लगभग एक महिना भनेको भदौ 1 गतेसम्म चाहिँ यो चल्छ।
यसको तिथि हुन्छ?
तिथि हुन्छ,
हरेक वर्ष एउटै तिथि अनुसार हुन्छ। जस्तो हिजो के के तिथि थियो?
हिजो पूर्णे के भन्छ साउन कृष्ण पूर्णे के समथिङ के हो त्यो, जहिले प्रत्येक वर्ष त्यही हुन्छ,
त्यही अनुसार सुरु भएर भाद्रको कहिलेसम्म सुरु हुन्छ?
भदौ 1 गते भन्छ। हाम्रो चाहिँ त्यसको अघिल्लो दिन कृष्ण अष्टमी हुन्छ र नवमीको दिन चाहिँ हामी चाहिँ विधिवत ढङ्गले अन्त्य गर्छौँ।
समापन हुन्छ। हजुर, कृष्ण अष्टमीको दिन धान रोपाइँ गर्ने, कृष्ण
होइन, कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमी भनेको कृष्ण जन्माउँछौँ र त्यस पछाडि त्यसलाई चाहिँ त्यसको भोलिपल्ट विधिवत ढङ्गले चाहिँ कृष्ण कंस लीला भन्छ, कंसको नाश गरेर चाहिँ अन्त्य गर्छौँ।
कृष्ण निकाल्ने। जस्तो हिजो हामीले त्यहाँनिर गइराख्दाखेरि चाहिँ गठे मङ्गलको जुन भनौँ न एउटा पुतला जलन के भन्ने त्यसलाई जलाएर चाहिँ सुरु दहन गरेर चाहिँ सुरु भयो।
पुतला दहन
खास गठे मङ्गललाई चाहिँ किन जलाइएको, यसको इतिहास थोरै भनिदिनुहोस् न।
त्यो कस्तो छ भन्दा यो अब त जनश्रुति हो। के भन्छ भन्दाखेरि यो घण्टाकर्ण पनि भन्छ हामी त्यसलाई। यो ऐतिहासिक कालमा चाहिँ जो चाहिँ घण्टाकर्ण भन्ने जुन राक्षस थियो, त्यो जो चाहिँ त्यो राक्षसले चाहिँ ठुलो घन्टी चाहिँ कानमा दुईपट्टि लगाएर चाहिँ अनि यो देवी देवताहरूलाई चाहिँ अत्यन्त दुःख दिन्थे अरे। अब देवी देवताहरू भनेको ध्यान गर्ने, तप गरेर बस्ने उहाँहरू, उनीहरूलाई चाहिँ त्यो घण्टाकर्ण राक्षसले चाहिँ त्यो घन्टी बजाएर चाहिँ उनीहरूलाई ध्यान तप चाहिँ भङ्ग गरिदिने, साह्रै दुःख दिने, अनि केटाकेटीलाई सहरमा तर्साउने बढी। त्यसो गरिसके पछाडि अनि आर्जित भइसके पछाडि अब यसलाई कसरी अन्त्य गर्ने भनेर चाहिँ त्यसरी गर्दाखेरि चाहिँ पछि गएर चाहिँ उसलाई चाहिँ त्यहाँका सबैजना देवी देवताहरू सबै मान्छेहरू मिलेर चाहिँ त्यसलाई ढुङ्गाले किचै किचै मारेको थियो अरे, होइन। र त्यो दिनको सम्झनामा हिजो हामीले चाहिँ त्यो घण्टाकर्णको चाहिँ पुतला दहन गरेर लाखेको सुरुवात चाहिँ गरे।
जे विजय प्राप्त भएको दिनको सम्झनामा।
विजय प्राप्त गरेको दिन लगभग त्यस्तै त्यस्तै नै भन्नु पर्यो। त्यही उपलक्ष्यमा चाहिँ लाखे त्यसरी सुरु चाहिँ भएको ऐतिहासिक पृष्ठभूमि चाहिँ देखिन्छ। र अब अहिले लाखे पनि दुई खालको छ भन्छ, एउटा भैरव भन्छ, होइन। त्यो भैरव जनश्रुति नै हो, यो दुई तरिकाले परिभाषित गरेको देखिन्छ। अघि मैले भने घण्टाकर्णको वध भएको कुरा त्यो चाहिँ राक्षसकै रूप थियो। हुन त अब यो भैरव भन्ने काल भैरव काठमाडौँमा देख्नुहुन्छ हनुमानमा दरबार क्षेत्रमा, त्यो काल भैरव पनि राक्षसै नै थियो। त्यो अर्को पाटोबाट त्यसरी नै दुःख दिँदाखेरि चाहिँ अनि अब सबैजनाले चाहिँ अब उसलाई चाहिँ मार्न खोजिसकेपछि मलाई नमार्नु, म अब तिमीहरूको रक्षक हुन्छु भनेर त्यहाँदेखि नै अब उपत्यकाको त्यो हनुमान ढोका दरबारकै अगाडिपट्टि काल भैरवको चाहिँ मूर्ति त्यहाँ स्थापना गरेको छ। त्यो भएपछि त्यो दिनदेखि चाहिँ उसले चाहिँ आफ्नो सम्पूर्ण विगतका गल्ती कमजोरीलाई हटाएर चाहिँ अनि मानिसहरूको चाहिँ त्यसरी चाहिँ के भन्छ रक्षकको रूपमा चाहिँ बसेको भनेर त्यसरी जनश्रुति पनि छ काल भैरव।
सुध्रियो काल भैरव चाहिँ।
तर यता यो घण्टाकर्ण चाहिँ पूर्ण रूपमा राक्षस थियो, त्यसले चाहिँ जनताहरूलाई चाहिँ बढी दुःख दिने मान्छेहरूलाई, त्यो भएपछि उसलाई मारेको भन्ने कथा पनि छ। र त्यो घण्टाको हिजो चाहिँ हामीले गठिया मङ्गल भनेर भन्यौँ र घण्टाकर्ण पर्व पनि भन्यौँ, त्यो चाहिँ त्यो राक्षसलाई मारेको दिनको चाहिँ सम्झना हो।
घण्टा कर्ण चाहिँ उसले कानमा घन्टी बाँधेर भनिएको हो।
ठुलो घण्टाकर्ण कान, कर्ण कान भयो, घण्टा भनेको घन्टी, कानमा ठुलो घन्टी लगाएर चाहिँ अनि त्यो ध्यान भङ्ग गरिदिने, केटाकेटीलाई तर्साउने, होइन, त्यो खालको मान्छे भनेर चाहिँ राक्षस भनेर चाहिँ त्यसरी चाहिँ परिकल्पना गरिएको छ।
उसलाई वध गरिसके पछाडि चाहिँ खुसियाली मनाएर यो बजार बजार भनौँ अथवा टोल टोलमा चाहिँ लाखे निस्किने र नाच्ने चाहिँ त्यसरी विकास भएको देखिन्छ इतिहास हेर्दा।
अहिले पनि उहिले उहिले हाम्रो, मैले हिजो पनि भने, परम्परादेखि नै हाम्रोमा चाहिँ बजारको बीचमा बीच बाटोमा चाहिँ एउटा लिङ्ग गाड्ने होइन, अनि त्यहाँनिर चाहिँ एउटा त्यो घण्टाको कर्ण भनेर त्यो मखुन्डो सखुन्डो लगाइदिएर चाहिँ बाटो छेक्ने, पैसा माग्ने मान्छेहरूलाई होइन, त्यसलाई दिउँसोभरि हामी त्यसरी चाहिँ त्यो कार्यक्रम गर्थ्यौँ। अनि बेलुका साँझ भए पछाडि त्यसलाई चाहिँ लगेर सेलाउँथ्यौँ होइन, डाङ डाङ डुङ डुङ गरेर ढोलकी बजाउँदै हार उयो गरेर केटाकेटी साइँ साइँ सुसी गर्दै त्यसलाई चाहिँ लगेर पर भुडे जङ्गल परतिर लगेर चाहिँ हामी त्यसलाई चाहिँ के भन्छ सेलाउने काम चाहिँ गर्छौँ। र अहिले काठमाडौँमा पनि कतिपय ठाउँमा त्यो चाहिँ परम्परा छ अरे। पहिला पहिला त झन् त्यहाँ माथि दिउँसोभरि चाहिँ के भन्छ त्यो एउटा त्यस्तै के भन्छ त्यो लिङ्ग बनाउने, त्यसको बिचमा चाहिँ छोप्ने, त्यहाँ एउटा मान्छे राख्ने बच्चा होइन, त्यो बच्चालाई चाहिँ त्यहाँदेखि अनि के भन्छ सबैजना मान्छे आउनेले पैसा रुपियाँ पैसा दिने होइन, दिँदै गयो। अनि साँझ भएपछि त्यसलाई त्यही लिङ्गमा माथि चढाएर चाहिँ लगेर चाहिँ खोलामा चाहिँ लगेर चाहिँ जलाउने के भन्छ त्यसलाई चाहिँ सेलाउने गर्थे। उहिले उहिले त्यो बच्चालाई चाहिँ कुटी कुटी मार्थ्यो पनि भनेर चाहिँ भन्ने गरिन्छ। तर अहिले त्यो चाहिँ अलि हट्यो।
एउटा त्यो त मार्नु त भएन नि त,
मार्नु भएन। त्यस्तो परम्परा पनि थियो अरे बुधेकामा भन्ने चलन चाहिँ
छ, तर अहिले चाहिँ त्यो ठिक छ, एकदमै राम्रो।
अहिले छैन, त्यो
नेपाल भाषा तथा सांस्कृतिक समाजले यो नेपाल भाषाको जगेर्ना गर्ने साथै नेपालको जुन भनौँ न तपाईहरुको नेवारी समुदायको संस्कृतिहरूको रक्षा गर्ने काम गरिराख्नु भएको छ। कतिपयलाई त के हुने रहेछ भने काठमाडौँ ललितपुर भक्तपुर जुन भ्याली छ त्यहाँ मात्रै यो नेवार समुदायको संस्कार संस्कृति छ, त्यहाँ मात्र लाखे नाचिन्छ भन्ने कतिजनालाई भ्रम पनि हुँदो रहेछ। अनि गत वर्ष यहाँले जुन महोत्सवको समयमा तल पनि भानु स्कुलको ग्राउन्डमा पनि देखाउनु भयो ठ्याकठुकी नृत्य सँगै अन्य तपाईहरुको सांस्कृतिक नृत्यहरू देखाउनु भयो। त्यो भइसके पछाडि चाहिँ ए ताप्लेजुङमा पनि अथवा भनौँ भ्याली बाहिर पनि यो हुने रहेछ, यो त एकदमै राम्रो कुरा हो भन्ने कुराहरू, सकारात्मक कुराहरू पनि उठेका थिए हैन। यसपटक पनि हिजोबाट नृत्य सुरु भयो, जो भनौँ लाखे नाच सुरु भयो हैन। यसमा यसपालि ठ्याकठुकी नृत्य लगायतका तपाईहरुका नेवार समुदायका जुन सांस्कृतिक परम्पराहरू पनि देखाइन्छ कि देखाइँदैन यो पटक?
यस्तो छ लिना बहिनी, यो ठ्याकठुकी डान्स भनेको चाहिँ टिपिकल त्यो चाहिँ एउटा कुनै कल्चरल कुरासँग रिलेटेड छ। जस्तै यो गाई जात्राको दिन त्यो यहाँलाई थाहा छ, एक वर्षभित्रमा मरेका जो हाम्रा पितृहरू हुन्छ उहाँको नाममा चाहिँ हामी गाई निकाल्छौँ, तामाचा पनि भन्छ हामी। र त्यो बेलामा चाहिँ नाचिने नृत्य हो यो। र यो वर्ष एकजनाको हामी गाई जात्रा निकाल्दैछौँ, त्यो बेलामा हामी यो ठ्याकठुकी डान्स गर्छौँ, हामी त्यो तयारी गर्दैछौँ।
मान्छे मरेको सम्झनामा जुन निकालिन्छ गाई जात्रा त्यसको दिन चाहिँ हुन्छ यसपटक
त्यो त्यही दिन हुन्छ। र अब एउटा खुसीको कुरो चाहिँ जुन हामीले यो एउटा के भन्छ त्यो डान्स हामीले त्यो जुन तयारी गरेको थियौँ, यो डान्स चाहिँ अलिक युनिक नै भएछ जस्तो लाग्यो। किनभने सिक्किमले समेत यसको कपिराइट गरेको छ, सिक्किममा पनि यो ठ्याक्कै यो डान्सलाई उनीहरूले चाहिँ कपी गरेको छ। र काठमाडौँ उपत्यकाबाट पनि धेरै ठाउँबाट चाहिँ यसको चाहिँ राम्रो सकारात्मक रूपमा चाहिँ हामीलाई चाहिँ कुराहरू आइरहेको चाहिँ देख्छौँ हामी।
अब अलिकति कुरा गरौँ न, अस्ति तपाईँहरू हामीसँगै बस्यौँ नगरपालिकामा होइन, सर्वपक्षीय बैठक थियो। लाखे जात्राको अवसरमा हुने मिनी मेला, मेला लगायतका सम्पूर्ण गतिविधि व्यापार व्यवसायहरू चाहिँ रातिको 10 बजीभन्दा उता गर्न नपाइने र जुवा तास, जुवाजन्य खेलहरू, ढाइसहरू, बिङ्गोहरू खेल्न नपाइने भन्ने निर्णय भयो होइन। त्यो निर्णय भइसके पश्चात धेरैजना त खुसी नै हुनुभएको छ, किन भन्दा बिङ्गोले जुवा तासले पैसा नै जाने कुरा भयो र कतिपय बालबालिकाहरूले पनि चोरेर लगेर खेल्ने, श्रीमान श्रीमतीको झगडा हुने, चामल किन्न गएको श्रीमान घरै नपुग्ने, चामलै नलग्ने अवस्थाहरू अघिल्लो अघिल्लो वर्षहरूमा भए भन्ने कुराहरू उठे। नगर प्रमुखलाई पनि कम्प्लेन आयो र यसपटक चाहिँ सुरक्षा निकाय सहितको बैठकमा त्यो निर्णय भयो। र केही खेलाउने अथवा खेल्न इन्ट्रेस्टेडहरूलाई चाहिँ यसले रौनकता हट्यो, अलिकति हामीले खेल्न पाउनु पर्थ्यो भन्ने कुरा पनि छ। यसमा तपाईँको चाहिँ धारणा के छ नि?
यस्तो हो, लाखे जात्रा आफैमा एउटा मनोरञ्जन हो हैन। र अब ताप्लेजुङमा जुन अहिले पछिल्लो समयमा आएर यो मेला पर्व उत्सवमा यो डाइस खेलाउने अथवा भनौँ तपाईँले भने जस्तै यो जुवाजन्य जुन खेलहरू छ त्यसलाई चाहिँ बन्देज गरिएको छ। त्यो चाहिँ एकदम मलाई चाहिँ ठिकै जस्तो लाग्यो। किन भन्दाखेरि धेरै मान्छेहरूको घरबार उडेको छ होइन। अब सयौंजनामा एकजनाले मार्छ। तपाईँ हामी देख्छौँ त्यो डाइस खेलाउँदाखेरि एकचोटिमा त्यहाँनिर त मार्ने भनेको एकजना दुईजना हुन्छ, तर हार्ने त्यहाँ त सयौंजना भइरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई बन्देज गर्नु ठिकै जस्तो पनि लाग्छ मेरो विचारमा चाहिँ। अब मनोरञ्जन हो, मनोरञ्जनको लागि खेल खेलाउनु पर्ने थियो, तर त्यसलाई नभएर व्यवसायको रूपमा चाहिँ त्यसरी चाहिँ गएको हामी पाउँछौँ। त्यो कारणले गर्दा त्यस्तो चाहिँ काम चाहिँ राम्रो चाहिँ होइन।
अनि व्यापार व्यवसाय र मेला पनि 10 बजी भन्ने छ, तपाईँहरूको लाखे नृत्य पनि 10 बजी भन्दा अगाडि नै क्लोज हुन्छ?
हामी त्यही गर्छौँ। हामी सम्झौता अनुसार हामी त्योभन्दा वरपर गर्दैनौँ। र अब होटल व्यवसायको कुराहरूमा चाहिँ अब ताप्लेजुङमा कस्तो छ भन्दाखेरि यो प्रशासन र व्यवसायहरू बीचमा चाहिँ पहिला सम्झौता भएको रहेछ। 8 बजीभन्दा पछाडि चाहिँ खुल्ला रूपमा व्यापार व्यवसाय गर्न नगर्ने होटल व्यवसायहरू भनेर तपाईँ हामी देखिरहेछौँ। बेलुका ठ्याक्कै 8 बजे पछाडि सिटी लाउँदै प्रहरीहरूले पसल व्यवसाय बन्द गरेको देख्छौँ। अब यो भनेको लाखे जात्रा अवधि भनेको चाहिँ धेरै बाहिरको मान्छेहरू आउँछन् होइन। अनि अब स्वभावैले अलिकति यो जात्रा अलिकति लम्ब्याउनु पाए चाहिँ उहाँहरूको व्यापार व्यवसाय पनि अलिकति आर्थिक रूपबाट फाइदा हुन्छ कि भन्ने त्यता पनि हाम्रो टार्गेट हो।
समय लम्ब्याउनु पाए
त्यो 10 बजे गरिदिएको।
8 बजीको ठाउँमा अलिक बढाउनु
अब तपाईँ देख्नुहुन्छ जात्राको बेला फुड स्टल चलिरहेको हुन्छ वीरगञ्ज चोकमा। हाम्रो लाखे 9, 9:30 बजीसम्म चलिरहेको हुन्छ। फुड स्टललाई 8 बजे नै बन्द गरिदिन्छ। बिचराहरूको कति दुःख गरेर त्यो फुड स्टल चलाइरहेको हुन्छ, ठिक्क चल्ने बेलामा चाहिँ बन्द गरिदिँदा उहाँलाई पनि आर्थिक क्षति भयो कि भन्ने हिसाबले हामीले चाहिँ अनि प्रशासनसँग 10 बजीसम्मको चाहिँ अनुमति माग्यो र उहाँले दिनुभयो।
क्षति भयो। र कार्यान्वयन सबै पक्षले यसपटक गर्नुहुनेछ भन्ने आशा पनि गरौँ।
गर्छौँ। गत वर्ष पहिला पहिला चाहिँ हामी यो लाखे जात्रा चाहिँ नेपाल भाषा एक्लैले त्यसलाई चाहिँ अगाडि लगिरहेको हुन्थ्यौँ। गत वर्षदेखि चाहिँ हामीले कोअर्डिनेट गरेका छौँ सबै पक्षहरू, होटल व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, लाखे जात्रा सञ्चालन समिति, किराँत याक्थुम चुम्लुङ लगायत हामी नेपाल भाषा सबै एकबद्ध भएर यो जात्रालाई रमाइलो बनाऊ, व्यवस्थित गरौँ, शान्त बनाऊ होइन भनेर लागेको छौँ र उहाँहरूले सहयोग पनि गर्नुभएको छ। यो वर्ष पनि अपेक्षा गर्छौँ उहाँले सहयोग गर्नुहुनेछ।
यो जात्राकै अवसरमा ताप्लेजुङ गोल्ड कप पनि सुरु हुन्छ होइन, केही दिन मात्र बाँकी छ होइन।
हुँदैछ
गोल्ड कपको तयारी पनि तीव्र रूपमा भइरहेको छ। सधैँभन्दा यसपटक अलिकति फरक हुने, दुबो रोपेको हिसाबले ग्राउन्ड अलिकति हरियाली भएकोले गर्दाखेरि पनि प्लस ठेक्कामा दिनुभएको छ टिकटहरू होइन, त्यो प्याराफिट बनाउने कुरा पनि ठेक्कामा दिनुभएको छ।
व्यवस्थित हुन्छ।
त्यो हिसाबमा पनि यसपटक अझ व्यवस्थित होला। गत गत साल पनि एकदमै राम्रो भएको थियो, अझ यो पटक अझ परिष्कृत अझ राम्रो हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ होइन। यो अब लाखे जात्रा र गोल्ड कप सँगसँगै जोडिएको विषय पनि छ। जात्रालाई नै टार्गेट गरेर यो गोल्ड कप सञ्चालन हुने गर्दछ होइन। र यो गोल्ड कपले चाहिँ ताप्लेजुङवासीलाई भनौँ कस्तो फाइदा गर्छ जस्तो लाग्छ? यो गोल्ड कपको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
गोल्ड कपले फाइदा गर्छ नि, किन भन्दाखेरि जम्मा अहिले 8वटा टिम हुँदैछ, त्यसमा 7वटा टिम त बाहिरकै आउँदैछ। एउटा टिममा तपाईँको लगभग 30 जना प्लेयर्स, व्यवस्थापक, कोचहरू हुन्छन्। अनि अब त्यो फुटबलमा तपाईँको फेरि अन्तर्राष्ट्रिय लेभलको, राष्ट्रिय लेभलको प्लेयर्सहरू आउँदाखेरि त्यसलाई हेर्नको लागि छिमेकी जिल्लाहरूबाट पनि यो ताप्लेजुङमा चाहिँ धेरै दर्शकहरू आउनुहुन्छ होइन। आर्थिक चलायमान त पक्कै पनि हुन्छ, किन भन्दाखेरि होटल व्यवसाय चल्छ, अरू व्यापार व्यवसायहरू चलिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा ताप्लेजुङ जिल्लालाई फाइदै छ त्यो कुराले।
ताप्लेजुङवासी सहित अन्य वासीहरूलाई के भन्नुहुन्छ यो गोल्ड कपको विषयमा?
अब विगतमा हामीले खेल्दाखेरि कस्तो थियो भने क्लब स्तरीय भन्थ्यो होइन, त्यो हिलोमा खेल्थ्यौँ। पछि पछि अलिक व्यवस्थित हुँदै गएर के भन्छ वार्ड स्तरीय गऱ्यो, त्यस पछाडि अनि गाविस भन्थ्यो पहिलाको होइन, त्यो स्तरीय गेम हुँदै हुँदै अहिले आएर त अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप भएको छ। अब यो चाहिँ अब लाखे जात्रा सबैको हो, हाम्रो एउटा पहिचान पनि हो। लाखे जात्रासँग जोडिएको विषय भनेको फुटबल पनि भएको कारणले गर्दाखेरि यो फुटबललाई एउटा भव्य, सभ्य, व्यवस्थित, राम्रो, उत्कृष्ट बनाउनको लागि ताप्लेजुङवासी सबैजना लाग्नु चाहिँ आवश्यक छ। सबैले साथ सहयोग गर्नुपर्छ, आर्थिक भौतिक रूपबाट जसले जस्तो जस्तो रूपमा सहयोग गर्न सकिन्छ त्यो गर्नुपर्ने हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। व्यस्त समयका बावजुद पनि रेडियो काबेलीको कार्यक्रम समय सन्दर्भलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोलाइदिनु भयो, यसरी आफ्नो कुरा राख्न अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजलाई भने संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।